अब यहाँ नेपालमा त केही हुन्न, आज चलायो भने अहिले किन्न आयो भने अहिले नै अर्ग्यानिक भन्दै टिप्दै पठाउँछ।
हो, हजुरलाई यसको चाहिँ आर्द्रता भनौँ न, तापक्रमहरू कति जति चाहिने चाहिँ यो च्याउको लागि चाहिँ?
यो खास च्याउ फल्ने भनेको यसको चाहिँ नि सुरुमा माइसेलियम रन हुँदा चाहिँ ढुसी फैलिने टाइममा चाहिँ नि 20-22 डिग्रीसम्म हो।
हजुर।
अनि त्यसपछि जब ढुसी पुरै प्याक भएर यो माटो हालिसकेपछि फल्नलाई चाहिँ नि लगभग कति डिग्री चाहिन्छ भन्दा 15देखि 18 हो बेस्ट चाहिँ नि।
ए, धेरै चिसोमा चाहिँ अलिकति यसलाई असर गर्छ होला होइन?
धेरै चिसोमा स्लो भएर बस्छ, नफल्ने हुँदैन, ढिलो हुन्छ, हार्भेस्ट गर्न ढिलो हुन्छ।
ए, ढिलो। ए,
अहिले त हाम्रो यहाँ अब टेम्परेचर अब लगभग बाहिर चाहिँ माइनसमा शुद्ध जान्छ होइन, अनि यो भित्र चाहिँ नि लगभग 8देखि 10सम्म रहन्छ।
ए, हजुरलाई अब ठ्याक्कै हजुरहरूले चाहिँ अब बजार पठाउनु पर्यो होइन?
हजुर।
बजार पठाउनुको लागि चाहिँ कहिले टिप्नुहुन्छ त अनि यो?
अब हामी यो अब टिप्दै अब एकछिनमा टिप्दै गर्ने हो।
भनौँ न अहिले बेला साँझ टिप्यो अनि भोलि नै पुर्याउनु पर्छ कि एक दुई दिन राख्दा नि केही फरक पर्दैन?
साँझ टिप्यो होइन, राख्न मिल्दैन यो त। अब आज टिप्यो आजै पठाउने हो, बेलुका टिपेको बिहान लग्न मिल्यो।
ए ए हो हो हो।
अब यो हामी चाहिँ अब बेलुका टिप्ने चाहिँ अब बिहान टिप्यो भने बिहानै लग्नुपर्छ।
ए, भनेपछि त्यसमा नि ध्यान दिनुपर्ने हुन्छ भनेपछि किसान।
हजुर, यो भनेको अब 24 घन्टाभित्रमा खाइसक्नुपर्छ, नभए फ्रिजमा हाल्नुपर्छ।
हो, हजुरलाई यो च्याउबाट चाहिँ त्यस्तो खालको फाइदाहरू के पाइन्छ भन्ने कुराहरू धेरै सुनिन्छ होइन?
हजुर।
के छ हजुरहरूले चाहिँ अब यो लगाइराख्दाखेरि यस्तो यस्तो फाइदा नि पाइन्छ भनेर चाहिँ उपभोक्ताहरूलाई जानकारी नि दिनुहुन्छ कि के हो?
यस्तो हो, यो च्याउ भनेको एउटा एकदम भिटामिन मिनरल्स एकदम भरिपूर्ण हो।